दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दुर्गा प्रसाई समातिएपछि हर्क साम्पाङको टिप्पणी, यो त भेडेटारको पानी जस्तै हो। एमाले अध्यक्ष केपी शर्मा ओली र मुख्यमन्त्री कार्कीको टसमसले कोशीमा सत्ता संकट। नवलपुर घाट दुर्घटना, सुनकोशी कारागारसँगै बेपत्ता 4 जनाको पहिचान खुल्यो। सरकार विरुद्ध आन्दोलनका लागि तयार रहन एमालेका कार्यकर्ताहरूलाई निर्देशन। भुटानी शरणार्थीलाई पनि मृगौला प्रत्यारोपणको बाटो खुल्यो। सुदूरपश्चिममा मन्त्रालय र मन्त्रीहरूबारे अहिलेसम्म छलफल भएकै छैन, एमालेको टिप्पणी। शिक्षा मन्त्रीसँग मंगोलियाका पूर्व प्रधानमन्त्रीको भेटवार्ता। अनसन नर्स ज्योति राणा भाटका प्रतिनिधिहरूसँग स्वास्थ्य मन्त्रालयमा हुँदैछ वार्ता। सरकारलाई सांसदको प्रश्न, सीमा सुरक्षा र भारतीय दादागिरीको अन्त्य कहिले हुन्छ? शेयर बजारमा 2684 अङ्कमा बढ्यो कारोबार। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ। सिन्धुली कार दुर्घटनामा चालकसहित 3 जना सुनकोशी नदीमा बेपत्ता। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकार विरुद्ध आन्दोलनका लागि तयार रहन एमालेका कार्यकर्तालाई निर्देशन। नेपाली कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले शासकीय अनुभव नभएका व्यक्तित्वहरू सत्ता र सरकारमा पुगेका कारण देश गम्भीर सङ्कटमा धकेलिएको आरोप लगाएका छन्। पार्टीका प्रवेश कमिटीहरूका पदाधिकारीका तथा मिसन पार्टी जागरणका केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै महासचिव पोखरेलले वर्तमान अवस्थामा सरकार सुरुदेखि नै पूर्वाग्रह र प्रतिशोधपूर्ण भावनाबाट प्रेरित भएर अघि बढेको दावी गरेका छन्। उनले भने सरकार सुरुदेखि नै पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढेको छ। यति बेला नियम र कानुनलाई लत्याउँदै मुलुकलाई स्वेच्छाचारी शासन व्यवस्था र व्यवस्थातिर उन्मुख गराउने काम भइरहेको समेत बताएका छन्। महासचिव पोखरेलले सरकारका गलत कदम र स्वेच्छाचारी प्रवृत्ति विरुद्ध पार्टी जुनसुकै बेला पनि सडक आन्दोलनमा जानुपर्ने परिस्थिति आउन सक्ने चेतावनी दिएका छन्। उनले परिस्थिति अनुसार सशक्त विरोध र आन्दोलनमा उत्रिनुपर्ने हुन सक्ने भएकाले सोही अनुसार तयार अवस्थामा रहन आफ्ना मातहतका सम्पूर्ण पार्टी कमिटी र कार्यकर्ताहरूलाई स्पष्ट सन्देश दिएका छन्। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ परेका छन्। तिब्बती शरणार्थीका नाममा गैरकानुनी रूपमा यात्रा अनुमति ट्राभल्स डकुमेन्ट जारी गरेको अभियोग लागेका परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। कागेश्वर मनोहरा नगरपालिकाबाट उनलाई सोमबार दिउँसो नियन्त्रणमा लिएको हो। 17 वर्ष अघि 5 जना तिब्बती शरणार्थीका नाममा फर्जी कागजात आधारमा राहदानी तथा ट्राभल डकुमेन्टहरू जारी गरेको उनलाई आरोप लागिरहेको छ। भट्टराई विरुद्ध राहदानी ऐन अन्तर्गतको कसुरमा मुद्दा परेको छ। गत सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर हुँदा अदालतमा उपस्थित नभए पनि उनी विरुद्ध पक्राउ पुर्जी भने जारी गरिएको थियो। सोही अदालतको पक्राउ पुर्जीका आधारमा सीआईबीले भट्टराईलाई पक्राउ गरेको हो। नियन्त्रणमा लिएका सहसचिव भट्टराईलाई थप कानुनी प्रक्रिया अघि बढाउन जिल्ला अदालत काठमाडौँ उपस्थित गराउने तयारी भइरहेको सीआईबीले जानकारी दिएको छ। एमाले अध्यक्ष ओली र मुख्यमन्त्री कार्कीको टसमसले कोशीमा सत्ता संकट। केन्द्रमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच नयाँ सत्ता समीकरण बनेपछि यसको प्रत्यक्ष असर प्रदेश सरकारहरूमा परेको छ। कतिपय प्रदेशमा सरकार परिवर्तनको प्रक्रिया टुङ्गिसके पनि कोशी, बागमती र लुम्बिनीमा भने नयाँ गठबन्धन र सत्ता सङ्घर्षमा तीव्र बनेको छ। यसै क्रममा विशेष गरी कोशी प्रदेशमा एमाले अध्यक्ष केपी शर्मा ओली र मुख्यमन्त्री हितमत कुमार कार्की बीचको आन्तरिक टसमस सतहमा आएको छ। केन्द्रीय स्तरमा भएको 3 बुँदे सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व नेकपा एमाले गर्ने निर्णय भएको छ। तर कोशी प्रदेशमा एमाले भित्रै कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषयमा अध्यक्ष ओली र मुख्यमन्त्री कार्की बीच गम्भीर मतभेद देखिएको छ। पार्टी अध्यक्ष ओलीले मुख्यमन्त्रीबाट कार्कीलाई हटाएर ताप्लेजुङका सांसद तिल तिलकुमार मेन्च्याङ बोलाई मुख्यमन्त्री बनाउने चाहना व्यक्त गरेका छन्। अध्यक्ष ओलीको निर्देशनमा व्यवस्था गरेको, राजीनामा नदिएको र नयाँ संगठनको सहमति कार्यान्वयनका लागि आवश्यक छलफल समेत नगरेको भन्दै मुख्यमन्त्री कार्की विरुद्ध एमालेकै सांसदहरूले मोर्चाबन्दी सुरु गरेका छन्। एमालेका केन्द्रीय सचिव एवं कोशी प्रदेशका इन्चार्ज शेरधन राई र प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले सांसदहरूलाई व्यक्तिगत रूपमा भेटेर दलको नेता परिवर्तनका लागि माहौल बनाइरहेका छन्। यता राईले शनिबार मुख्यमन्त्री कार्कीलाई भेटेरै राजीनामा दिन आग्रह समेत गरेका हुन्। तर मुख्यमन्त्री कार्कीले भने पार्टीको केन्द्रीय सचिवालयले औपचारिक निर्णय नगरेसम्म पद नछाड्ने कडा अडान लिएका छन्। आफू निकट नेताहरूसँग उनले मान मर्दा र जबरजस्ती गरेर पदबाट राजीनामा नदिने अडान गरेका छन्। कार्कीलाई संसदीय दलको नेताबाट हटाउन असन्तुष्ट समूहहरूले विराटनगरको एक होटलमा बहुमत सांसदहरू सहित हस्ताक्षर अभियानको गृह कार्य थालेका छन्। तर एमाले संसदीय दलको विधानको दफा 7 को उपदफा 2 अनुसार दलको नेता हटाउन कुन सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्छ भन्ने कुरालाई पनि हेक्का राख्नुपर्ने देखिएको छ। नेकपा एमाले भित्र अहिले पनि ओली शासन चलिरहेको छ। कोशीमा त्यही ओली शासन चलाउन खोज्दा ओलीको नटेरेपछि ओली झन क्रुद्ध देखिएका छन्। ओलीले जे भन्यो त्यही नै हुनुपर्छ भन्नेमा सबैको धारणा एउटै रहेको छ। सोही धारणा अनुसार ओलीले चाहेको मानिस मुख्यमन्त्री बन्न नपाउँदा, अर्थात् अहिले त्यहाँ कुरो नमिल्दा ओलीले सिधै पार्टीबाटै गेट आउट गर्ने सम्मको चेतावनी दिएका छन्। ओलीलाई आफै नेकपा एमालेको अध्यक्षबाट हट्न भनिरहेका बेला अहिले भने उनैलाई यस्तो आइपरेको छ। यो यस्तो आइपर्नुमा अब नेकपा एमाले भित्र के सङ्कट सुरु भएको हो? तर अहिलेको त्यो सङ्कटलाई केपी शर्मा ओलीले नै आफ्नो दाँजोमा लिएका छन् भन्ने कुरा प्रष्ट देखिएको छ। केपी ओलीले जे भन्छन् त्यही हुन्छ, त्यो जतिसुकै जे जे होस् भन्ने कुरा केपी ओलीले अहिले पनि प्रष्ट देखाइरहेका छन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। दुर्गा प्रसाईलाई रिहा माग गर्दै माइती घरमा प्रदर्शन सुरु भएको छ। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको रिहाईको माग गर्दै उनका समर्थकहरूले सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। परिस्थिति भड्काउने अभिव्यक्ति दिएको आरोपमा आइतबार राति भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई बिना शर्त रिहा गर्न माग गर्दै प्रदर्शन भइरहेको छ। माइती घरमा अहिले पनि प्रदर्शन चलेको छ। नागरिक बचाउ महाअभियान, नागरिक बचाउ दल नेपाल र प्रस्तावित नयाँ राष्ट्रवादी पार्टी नेपालले 8 बुँदे सहमति सहित प्रदर्शन आयोजना गरेका हुन्। प्रदर्शनकारीहरूले दुर्गा प्रसाईको बिना शर्त रिहाई, अभिव्यक्ति स्वतन्त्रताको सम्मान, सामाजिक सद्भाव कायम, सुकुम्बासी समस्याको समाधान, वैदेशिक हस्तक्षेप अन्त्य, 12 बुँदे सम्झौताको कार्यान्वयन तथा लघु वित्त बैंक सहकारी र मिटर ब्याजी पीडितका समस्याको समाधान गर्न सरकारलाई माग गरेका छन्। प्रसाई हाल भक्तपुर प्रहरीको हिरासतमा रहेका छन्। काठमाडौँ फर्किए गृहमन्त्री सुदन गुरुङ। गृहमन्त्री सुदन गुरुङ काठमाडौँ फर्किएका छन्। पूर्वी तराई र मधेसको अवस्था सामान्य भएपछि गृहमन्त्री गुरुङ आज सोमबार काठमाडौँ फर्किएका हुन्। सुनसरीको कप्तानगञ्ज र सिराहा लगायतका मधेसका जिल्लाहरूमा साम्प्रदायिक विवाद बढ्दै गएपछि उनी त्यसतर्फ प्रस्थान गरेका थिए। विवादकै कारण 3 जनाको ज्यान समेत गुमाएका थिए भने 3 जनाले ज्यान समेत गुमाएपछि सरकारसँग सहमतिपछि साम्प्रदायिक विवादको सिर्जित आन्दोलन स्थगित भएसँगै गृहमन्त्री गुरुङ आज काठमाडौँ फर्किएका हुन्। सुनकोशी दुर्घटना खोजी कार्यका लागि गोताखोरको परिचालन गरिएको छ। सुनकोशी नदीमा खसेको कार सहितका व्यक्ति खोज्न गोताखोर टोली परिचालन गरिएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको फिल्कल गाउँपालिका 2 नवलपुरबाट सोमबार सुनकोशी नदीमा कार खसेको थियो। घटना दुर्घटनापछि कार्य खोजी तीव्र पारिएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस र कुरुकोटबाट गोताखोर सहितको टोली परिचालन गरिएको हो। खोटाङबाट काठमाडौँतर्फ आउँदै गरेको कारलाई काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको बागमती प्रदेश 08001 ख 144 नम्बरको बसले ठक्कर दिएपछि कार सडकबाट अन्दाजी 30 मिटर तल नदीमा खसेको थियो। बेपत्ता कारको खोजी कार्यमा सो बेसबाट सशस्त्र प्रहरी निरीक्षक नरेन्द्र कुँवरको कमान्डमा गोताखोर सहितको टोली र नेपाल प्रहरीको टोली समेत परिचालन गरिएको छ। कार सवार सिन्धुपाल्चोक बस्ने दिलकुमार लामा, सिन्धुली जिल्लाको गोल बजार बस्ने गाउँपालिका 1 बस्ने 28 वर्षीय गणेश थापा र पवन नखोलेको अर्का एकजना व्यक्ति रहेका छन्। बसले ठक्कर दिँदा कार कमसेकम 30 मिटर तल झरेको हो र त्यो सुनकोशी नदीमा डुब्न पुगेको हो। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। अधुरी रह्यो जन्मथलो दानामा वन बनाउने निर्मल पुञ्ज आखिर को हुन् त? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी छ। भएको गगन थापा नेतृत्वको विशेष महाधिवेशनलाई शेरबहादुर देउवा समूहले अस्वीकार गर्दै आएको थियो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतले समेत विशेष महाधिवेशनलाई मान्यता दिएपछि इतर समूह कानुनी रूपमा पराजय भयो, तर इतर समूहले थापाको नेतृत्वलाई स्वीकार गर्न सकेन र यद्यपि मरिचेको चाउरी जस्तो बन्न पुग्यो, अर्थात् चाउरी परेको मरिच जस्तो हुन पुग्यो। यो समूह यति बेला सङ्कटमा छ, खेल खेल्दैछन् अब शेरबहादुर देउवा। त्यहाँ पनि परिणाम शून्य जस्तै भयो। निर्वाचनको पराजयलाई त इतर समूहले विशेष महाधिवेशनको कारक बनिदिएको छ। चुनावमा होमिने बेला पार्टी कब्जा गर्ने बहानामा विशेष महाधिवेशन गर्दा निर्वाचनमा हार बेहोरेको निष्कर्ष इतर समूहले निकालेको छ। चुनावी परिणामपछि थापा समूहबाट अलग हुने बाटो खोज्दै उनीहरू समानतार गतिविधिमा सक्रिय हुन थाले। अन्ततः साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेलाको योजना गरी पार्टीलाई औपचारिक विभाजनको तर्फबाट अघि बढाएका छन्। भेला सम्पन्न गर्नका लागि बीपी पुत्र एवं काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला नेतृत्वसँग 551 सदस्यीय भेला आयोजना समिति गठन गरेका छन् भने 16वटा भेला तयार समिति बनाइएको छ। भेलाका लागि राजनीतिक, समसामयिक राजनीतिक, सांगठनिक विधान मसौदा लगायतको समिति गठन गरिएको छ। भदौ 24 गतेको हिंसात्मक घटनामा पूर्व प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवामाथि भएको सांगठिक आक्रामक र पार्टी कार्यालयहरूमा भएको तोडफोड जस्ता घटना भई सङ्कटको बेला एकताको आवश्यकता रहेकोमा त्यस्तो हुन नसकेको निष्कर्ष इतर समूहको छ। पार्टीको विधान बमोजिम कार्यकाल थप गर्नुपर्ने विशेष परिस्थितिमा अप्रत्याशित रूपमा विशेष महाधिवेशनको प्रसङ्ग उठाउँदा आन्तरिक मतभेद बढेको आयोजक समितिका संयोजक डाक्टर कोइरालाको भनाइ छ। पार्टीलाई वैचारिक र नीतिगत सम्मत नलगेको भन्दै इतर समूहहरूले निकै विरोध जनाएको छ। तर पनि गगन थापालाई सबैले टार्गेट बनाएको र गगन थापा एक इन्च पनि पछि नहटेको र सर्वोच्च अदालतले समेत न्याय दिएको देखेपछि देउवा समूहहरू तिल बितिल भइरहेको प्रष्ट देखिएको छ। सम्भवतः अब 2-4 दिनपछि शेरबहादुर देउवा फर्केपछि पार्टी विभाजन हुने पक्का देखिएको छ। पार्टीको नाम झण्डा के राख्ने भन्ने विषयमा पनि आन्तरिक छलफल भएको जानकारी देखिएको छ। आफूलाई लोकतान्त्रिक पार्टी र पुरानो पार्टी भनेर ठान्ने काङ्ग्रेसीहरू यति बेला विभाजनको बाटोमा लर्किरहेका छन्। रगत लागेको जुत्तादेखि चप्पलसम्म बालेनलाई राजनीतिक र विवादमा अल्झ्याउने रणनीतिको खेल किन यस्तो भएको छ त? नेपाली राजनीतिको वर्तमान दृष्टिले सतहमा जे देखिएको छ, पर्दा पछाडिको खेल त्योभन्दा धेरै गुणा जटिल, सूक्ष्म र गहिरो रहेको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदै राष्ट्रिय राजनीति र शक्तिशाली प्रधानमन्त्रीका रूपमा उदाएका बालेन्द्र शाह बालेनलाई लक्षित गरी अहिले रचिएको राजनीतिक तथा भू राजनीतिक तनाव केवल संयोग मात्र होइन, यो एक सुविचारित इन्गेजमेन्ट एन्ड म्यानेजमेन्ट रणनीतिको जीवन्त अभ्यास हो भन्ने कुरा प्रष्ट देखिएको छ। नेपालको राजनीतिमा कुनै नयाँ अनपेक्षित वा गैर परम्परागत शक्ति राष्ट्रिय रणनीतिमा र राष्ट्रिय राजनीतिमा स्थापित हुन थाल्दा पुराना शक्ति केन्द्रहरूले अपनाउने पहिलो नीति त्यस शक्तिलाई नियन्त्रण वा आफ्नो अनुकूल बनाउनु हो। यदि त्यो सम्भव भएन भने दोस्रो रणनीति उसलाई कस्ता आन्तरिक अल्झाउने र कसरी उसलाई विवादमा तान्ने भन्ने देखिन्छ। विवाद र द्वन्द्वमा अल्झ्याएर आउन सकिन्छ भन्ने विपक्षीहरूको चाहना देखिन्छ। यसले गर्दा उसको मूल ध्यान लोकप्रिय र रणनीतिक उचाइ बिस्तारै बिस्तारै क्षयकरण हुँदै जाओस्। अहिले मधेसमा विकसित घटनाक्रम र काठमाडौँको सत्ता राजनीतिमा बालेनलाई जसरी केन्द्रमा ल्याउन खोजिएको छ त्यसलाई यही कोणबाट विश्लेषण गर्नु अनिवार्य बनेको।
छ। अहिलेको घटनाक्रममा सबैभन्दा सनसनीपूर्ण र गम्भीर खुलासा राज्यको गुप्तचर निकायले प्रधानमन्त्री बालेनलाई बुझाएको गोप्य प्रतिवेदनले गरेको छ। स्रोतका अनुसार गुप्तचरले प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदनमा तराई मधेसको आन्दोलनमा पहिलो पहिलो कहिल्यै नदेखिएका, स्थानीय रूपमा नचिनिएका र अप्रत्याशित व्यक्तिहरूले अगाडि सरेर प्रहरीमाथि ढुङ्गा मुढा हानेको प्रष्ट उल्लेख गरेको छ। मधेसमा धार्मिक साम्प्रदायिक तनाव चर्काउने, प्रहरीमाथि कहिल्यै नदेखिएका मान्छे प्रयोग गरेर आक्रमण गराउने र त्यसपछि चर्किएको असन्तोषलाई नियाल्दा त्यहाँ मुख्यतया बालेनको छविमाथि नैतिक प्रश्न उठाउने दाउ देखिएको छ। यो तथ्यले सिङ्गो घटनाक्रम सामान्य जनआक्रोश नभएर एउटा रचित मुभमेन्ट थियो भन्ने बलियो आधार दिन्छ। अब प्रश्न उठ्छ, अन्त्यमाथि कहिल्यै नदेखिएका पात्रहरू को हुन्? के उनीहरू आन्दोलनलाई हिंसा बनाउन स्थितिमा आएका हुन्? नियन्त्रण बाहिर लैजान कुनै अदृश्य शक्तिहरू वा बाहिरी हातबाट सञ्चालित प्रशिक्षित हुन् त? अथवा के उनीहरू बालेन र मधेसी समुदाय बीच कहिल्यै पुरिन नसक्ने अविश्वासको खाडल उभ्याउन र नयाँ राजनीतिक शक्तिलाई दमनकारी उठ्याउन प्रयोग गरिएको भाडाका पात्र हुन्? यो निकै अहिले चर्चाको विषय बन्न पुगेको छ। जब राज्य संयन्त्रलाई समेत थाहा नभएका अज्ञात अनुहारहरू एकाएक सडकमा ओर्लेर हिंसा भड्काउँछन्, त्यसको सोझो अर्थ हुन्छ यो कुनै स्वाभाविक विद्रोही होइन, बालेनलाई फसाउन र आन्तरिक वातावरण धमिल्याउन रचिएको रणनीतिक डिजाइन हो। बालेन शाह प्रधानमन्त्रीसँगै नेपालको परम्परागत दलीय राजनीतिप्रति नागरिकमा रहेको चरम आक्रोश, नयाँ पुस्ताको आश र राष्ट्रिय नेतृत्वमा र नेतृत्वका रूपमा उभिएका पात्र हुन्। उनको यो तीव्र राजनीतिक उभारले आन्तरिक पुराना दलहरू र बाहिरी कूटनीतिक शक्तिहरू दुवै वृत्तमा ठूलो हलचल पैदा भएको छ। पुराना दलहरूको बालेनको बढ्दो प्रभावले आफ्नो राजनीतिक अस्तित्व नै सङ्कटमा परेको छ भने बाह्य शक्तिहरूले नेपालमा सधैँ नियन्त्रण गर्न सकिने वा आफ्नो माइक्रो म्यानेजमेन्टमा अटाउने नेतृत्व चाहन्छ। बालेन जस्ता अनपेक्षित र आफ्नो घेराभन्दा बाहिरका पात्रहरू राष्ट्रिय नेतृत्वमा स्थापित हुनु उनीहरूका लागि सधैँ जोखिमको विषय बन्छ। यस्तो अवस्थामा बालेनलाई सिधै रोक्नुभन्दा उनलाई सिस्टमको खेलमा अल्झ्याउने वा विवादको चक्रव्यूहमा पारेर कमजोर बनाउने रणनीति सुरु हुन्छ। बालेनको आधार क्षेत्र मूलत काठमाडौँ सहरी मध्यम वर्ग र दुवै पुस्ताको बस्ने ठाउँ पनि हो। तर नेपालको राष्ट्रिय राजनीतिमा स्थापित हुन र सरकार बनाउने उचाइ लिन मधेस र तराईको भूगोल, जनसङ्ख्या र राजनीतिक समर्थन निर्णायक हुन्छ। यहीबाट सुरु हुन्छ बालेनलाई गजेट्न खोज्ने खेल। मधेसमा धार्मिक साम्प्रदायिक तनाव चर्काउने, प्रहरीमाथि कहिल्यै नदेखिएको मान्छे प्रयोग गरेर आक्रमण गराउने र त्यसपछि चर्किएको असन्तोषलाई नियाल्दा त्यहाँ मुख्यतया बालेनको छविमाथि नै नैतिक प्रश्न उठाउने दाउ देखिन्छ। हिजो सहरी युवाको विद्रोह, जेन्जी आन्दोलन र रगत लागेको जुत्ताको जगमा उभिएर स्थापित हुन खोजेका बालेन वा उनीहरूसँग जोडिएका नयाँ शक्तिहरूलाई मधेसमा घटेका हिंसात्मक घटनासँग जोडेर रगत लागेको चप्पलको प्रतिभाष्य सिर्जना गरिँदैछ। यसको सोझो अर्थ बालेनलाई पनि अरू पुराना दमनकारी शासकहरूकै लहरमा उभ्याएर उनको नैतिक उच्चारण गरिराख्नुपर्छ भन्ने देखिन्छ। भारतको परम्परागत कूटनीतिलाई हेर्दा उसले नेपालका उदाउँदा वा प्रभावशाली नेताहरूलाई एकातिर रेड कार्पेट बिछ्याएर भ्रमणमा बोलाउँछ, जहाँ शिष्टाचार, ठूला विकास योजना र सम्मानको प्रस्ताव गरिन्छ। यसले ती नेताहरूलाई आफू अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य भएको भरम र असन्तुष्टि दिन्छ। तर ठिक त्यही समयमा तराई वा सीमावर्ती क्षेत्रमा नदेखिएका पात्रहरू पठाएर साम्प्रदायिक तनाव वा प्रशासनिक झडपहरू सिर्जना गराइन्छ। यसले गर्दा राष्ट्रिय विकास, नीतिगत सुधार वा दीर्घकालीन राजनीतिक योजनामा काम गर्नुको साटो बालेन जस्ता पात्रहरू दिनभर दैनिक उपद्रव, मधेसको तनाव र सोसल मिडियाको स्पष्टीकरणमै अल्झिन बाध्य हुन्छन् अनि आन्तरिक अशान्ति र बाहिरी दबावको चेपुवामा परेर असन्तुलन गुमाउन पुग्छन्, अर्थात् सन्तुलन गुमाउन पुग्दछन्।
राजनीतिमा लडाउने, झुकाउने र बाध्य पार्ने चक्रको केन्द्रमा अहिले बालेनलाई राखिएको देखिन्छ। काठमाडौँ र मधेसमा नयाँ पुस्ता र पुराना पुस्ता अनि सहरी मध्यवर्ग र तराईका भुइँ मान्छे बीचको अदृश्य मनोवैज्ञानिक पर्खाल खडा गरेर बालेनलाई केवल काठमाडौँको वा निश्चित वर्गको नेतामा सीमित गरिदिने प्रयास भइरहेको छ। जब मधेसमा असन्तोष बढ्छ र काठमाडौँमा उनीमाथि नैतिक प्रश्न उठ्छन्, तब बालेनको जुन निर्भीक छवि थियो त्यो बिस्तारै कमजोर हुन्छ र उनलाई निरन्तर रक्षात्मक स्थितिमा पुर्याइन्छ। जब बालेन चौतर्फी विवाद, आन्तरिक लफडा र कूटनीतिक उल्झानमा जेलिन्छन्, तब उनी स्वयं पनि स्थापित प्रणाली वा बाहिरी शक्तिहरूसँग सम्झौता गरेर अघि बढ्न बाध्य हुनेछन्। सिस्टमलाई भत्काउँछु भनेर आएका पात्रलाई सिस्टमकै शरणमा पार्न खोज्ने, बाध्य पार्न खोज्नु यो विपरीत राजनीतिको ठूलो खेल भएको देखिएको छ। बालेन वा उनको टिमले गरिरहेको ठूलो राजनीतिक भूल के हो भने उनीहरू साना समस्या, सुरुवाती असन्तोष वा प्रादेशिक स्थानीय मुद्दाहरूलाई सोसल मिडियाको हल्ला मात्र हो वा विरोधहरूको षड्यन्त्र हो भनेर टार्न खोज्छन्। तर राजनीतिक साना समस्यालाई बेलैमा समाधान गरिएन भने र गुप्तचरले औल्याएका ती अज्ञात घुसपैठियाहरूलाई समयमै नङ्ग्याउन सकिएन भने तिनै साना समस्या र अज्ञात पात्रहरू पछि गएर विरोधी र बाहिरी शक्तिहरूका लागि रणनीतिक औजार बनिदिन सक्छन्। अन्तत गुप्तचरको रिपोर्टमा देखिएका यी अज्ञात अनुहारहरू मधेसमा देखिएका हिंसात्मक घटनाक्रम र दिल्लीको दोहोरो कूटनीतिक व्यवहारको एउटै मुख्य धेप हो। बालेन शाहलाई काठमाडौँको प्रशासनिक घेरा र मधेसको विवादित राजनीतिभन्दा माथि उठ्न नदिनु र उनलाई निरन्तर अग्नि परीक्षा र लफडामा इङ्गेज गरिराख्नु यो भारतको ठूलो खेल देखिएको छ। यदि बालेनले यो गुप्तचर प्रतिवेदनको अन्तर्रणनीतिक तनावना र कूटनीतिक चक्रव्यूहलाई समयमै बुझ्न सकेनन् भने उनी पनि नेपालको इतिहासमा आएका अन्य धेरै लोकप्रियता अन्तत ओल्झिएर गएको देख्न सकिन्छ। त्यसै गरी बालेन शाह पनि ओल्झिएर जाने हुन् कि भन्ने देखिएको छ। रगत लागेको जुत्ताको उचाइबाट सुरु भएको यात्रालाई रगत लागेको चप्पलको दलदलमा डुब्न नदिन बालेनले पपुलिजम र काठमाडौँको अहमबाट माथि उठेर समग्र देश, खास गरी मधेस र भुइँ मान्छेका समस्यालाई गम्भीर राजनीतिक परिपक्वताका साथ सम्बोधन गर्नै पर्छ, नत्र उनी सम्झौता गर्न बाध्य पारिनेछन् र पर्दा पछाडि आन्दोलन भड्काउने ती अज्ञात अनुहारहरूका मालिकहरू मुस्कुराइरहनेछन् भन्ने कुरा प्रष्ट देखिएको छ। तुलसीलाल र भीमदन्तले सुरु गरेको किसान आन्दोलनको विरासतलाई थप उचाइमा पुर्याउन अध्यक्ष ओलीको आग्रह। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कम्युनिस्ट आन्दोलन तथा किसान आन्दोलनका अग्रणी व्यक्तित्व तुलसीलाल अमात्य र अमर शहीद भीमदत्त पन्तले अघि सारेको किसान आन्दोलनको विरासतलाई अघि बढाउन आग्रह गरेका छन्। अमात्य र पन्तको स्मृति दिवसका अवसरमा आज एक श्रद्धाञ्जली सन्देश जारी गर्दै ओलीले यस्तो आग्रह गरेका हुन्। अध्यक्ष ओलीले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनबाट निर्वाचित महासचिव तुलसीलाल अमात्यले नेपालमा किसान आन्दोलनलाई वैचारिक तथा साङ्गठनिक सुरुमा दृढता बनाउन महत्त्वपूर्ण योगदानको स्मरण गरेका छन्। जनकपुरमा हिन्दू राष्ट्रका लागि गृहमन्त्री गुरुङले सहमति गरेका हुन् त? जनकपुरमा गृहमन्त्री सुदन गुरुङले संयुक्त हिन्दू मोर्चासँग 13 बुँदे समझदारी गरेको समाचारले हल्ला खल्ला मचिएको छ। जहाँ जहाँ नेपाललाई हिन्दू राष्ट्र कायम गर्ने विषय उल्लेख गरिएको छ। माघको 1 नम्बर बुँदामा दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सह अस्तित्वको प्रबन्धनका लागि किराँत बौद्ध सहित 81% हिन्दूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अघि बढाउने विषय उल्लेख छ, जसलाई 3 महिनाभित्र प्रक्रिया अघि बढाउने विषयमा समेत समेटिएको छ। तर सार्वजनिक बुँदामा सरकार पक्ष कसैको पनि हस्ताक्षर छैन, बरु मोर्चाका तर्फबाट माग पत्र अघि सारेको स्पष्ट देखिन्छ। जनकपुरको उक्त वार्तामा गृहमन्त्री सुदन गुरुङ सहित सत्तारूढ दल रासपा नेता मनिष झा पनि सँगै रहेका थिए।
मोर्चासँग सहमति भएको भनिएको सार्वजनिक पत्रको मोर्चाको माग मात्र बुँदाहरू रूपमा लेखिएका छन् र मार्ग गर्नेहरूको हस्ताक्षर पनि रहेको छ। त्यही मार्ग पत्र बुझेको तस्बिर र माग पत्रलाई सहमति भनेर प्रचार भइरहेको छ। सुनसरी र सिराहा हुँदै मन्त्री गुरुङ शनिबार जनकपुर पुगेका थिए। त्यहाँ उनले हिन्दूवादी मोर्चाका नेता कार्यकर्ताहरूसँग दुई चरणमा छलफल समेत गरेका थिए। छलफलपछि मन्त्री गुरुङले मोर्चाका तर्फबाट अघि सारिएका माग बुझेका हुन्। मोर्चा र गृहमन्त्री गुरुङ बीच 13 बुँदे सहमति भएको प्रचारलाई लिएर पत्रकार राजकुमार रेग्मीले सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। उनले कथित हिन्दू धार्मिक मोर्चा र सरकार बीचको सम्झौता रहस्यमय र शङ्कात्मक भएको।